Channel, it's me Kripa Chaulagain Gole. अनि मेरो साथमा चाहिँ मेरो बहिनी
कृषा चौलागाई।
अनि आज चाहिँ हामीहरू मुकबाङ गर्दैछौँ। अनि हामीसँग छ चाउमिन, चिकन चाउमिन, अनि चिकन फ्राइड मोमो, अनि चटपटे, अनि फेन्टा, ससेज देखाइदियो। ससेज चाहिँ म खाँदिनँ, त्यही भएर यसलाई मात्र। अनि हाम्रो मुकबाङ सुरु गरौँ है त। ला, फर्स्टमा यस्तो खतरा भइदिइरहेको कि ला।
के गर्नु
ल, सुरु गरौँ है त। फर्स्टमा चाहिँ चाउमिनै खान्छु म। खा बहिनी। राम्रै रहेछ।
सस हाल्नुपर्ने छ? पर्छ? छ।
खा, खा, खा।
हाल्छु।
दामी रहेछ चटपटे, आफैले बनाएको है त्यो पनि।
दिदीको हातै मिठो।
मिठो भइरहेछ।
दिदी कति 700 होइन? 700 कति होइन सब्सक्राइबर?
724, 724 छ। आशा गर्छु हजुरहरूले यो भिडियो हेरेर 1K पुऱ्याइदिनुहुन्छ। अनि 1K अनि वाच टाइम पनि बढाइदिनुहुन्छ भन्ने आशा गरेछु।
कति अलि धेरै पछि आयो।
अँ, धेरै पछि मुकबाङको भिडियो चाहिँ एकदम धेरै पछि लिएर आएको छु। मुकबाङको मात्रै होइन, मेरो भिडियो अलिक लेट नै आइरहेको हुन्छ। अब चाहिँ ट्राई गर्छु कि अलिक छिटो छिटो भिडियोहरू आउँछ भन्ने। मोमो खाऊँ है त। पिरो पिरो। अनि यहाँ अर्को, तर अहिले अचार अर्को आउनु थालेछ है।
अँ, बाहिर कस्तो पनिर टाइपको आउँछ है।
अँ।
त्यो झन् कस्तो मिठो हुन्छ।
मिठो छ मोमो पनि। अनि हजुरहरूले पुरानो भिडियोहरू हेर्नु भएको छैन भने प्लिज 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 गएर हेरिदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि धेरै धेरै माया गरिदिनु होला। हजुरहरूको मायाको धेरै जरुरत छ मलाई।
मोमो।
चटपटे मिठो।
चटपटे चाहिँ हाम्रो अलिक छिटो खानु भने ओसिन्छ नि त।
यो पिरो सस छ नि, मिठो रहेछ।
छ, पिरो होइन?
धेरै पिरो होइन।
म एकचोटि खाँदा कस्तो पिरो थियो नि। मिठो भएको छ। खट्टा।
अप्ठ्यारो भयो।
खान।
हामीले चटपटे खानु, ए, चाउमिन खान सक्छ। मलाई चाहिँ अलिकति पिरो हालेर खान्छु यहाँ।
उयो हाल्नु सजिलो हुन्छ।
भयो। मिठो।
सबै मिठो आयो।
तर अलिकति सेलायो कि हामीले
अनि मिलाउनु
बजारबाट ल्याएको भएर सेलायो, केही फरक पर्दैन। अप्ठ्यारो भयो। चिकन चाउमिन होइन?
चिकन खोइ न, म त्यो होइन है।
अँ, सादा हाल्यो।
सादा हो?
खोइ त नि चिकन चाहिँ नि, चिकन चाहिँ नि।
मलाई थाहा छैन, भेनाजुले भन्नुभयो।
त्यही त, म त यस्तो चिकनहरू चाहिँ खाइ पनि छैन त। सादा चाउमिन हाल्दैछु। बहिनी र भिनाजु सालीलाई लिन पठाएको, के लिएर आयो? हेर्न आउँदैन त है।
मलाई चाहिँ चटपटे खत्रै मिठो लाग्यो।
उल्टा।
अँ।
निकाल्न सक्नुहुन्छ।
ससेज मनपर्छ?
ठिकै।
मलाई चाहिँ खोइ किन किन ससेज खानै मन लाग्दैन। पिरो सस खान दामी। हाम्रो अस्ति भर्खरै पनि स्मारकको भिडियो आएको छ युट्युबमा, हजुरहरूले गएर हेरिदिनु होला है। रमाइलो भएको थियो स्मारकमा पनि। गेमहरू राम्रो राम्रो गेमहरू राखेको छ अहिले, एडभेन्चरहरू होइन, मजा आएको थियो खेल्नलाई। त्यो सानोदेखि सानो बच्चाहरूलाईदेखि ठुलो मान्छेहरूसँग खेल्न मिल्ने खालको गेमहरू चाहिँ अहिले स्मारकमा राखेको छ क्या, अनि त्यही भएर नि। अनि बेलुका पनि एकदम राम्रो लाइटिङहरू है, त्यस्तो राखेको छ। भिजिट गर्नु होला हाम्रो हेटौँडा, राम्रो हेटौँडा, हाम्रो हेटौँडा, राम्रो हेटौँडा।
हामीलाई माइकै चाहिँदैन।
बिना माइकको। धेरै सेलाइसक्यो चाउमिन चाहिँ।
तर मलाई तातो खानु भनेन।
मोमो चाहिँ अलिक तातो तातै हो, तर चाउमिन चाहिँ अलिक धेरै सेलाइसक्यो।
चाउमिन चाहिँ हामीलाई छिटो खानु भ्याउँछ जस्तो लागेन।
अहिले हामी चटपटे खाने, किनभने चटपटे ओसिहाल्छ। चाउमिन त यसै पनि सेलाइसक्यो, अलरेडी सेलाइसक्यो, अब केही फरक पर्दैन होइन। चटपटे चाहिँ हाम्रो चाहिँ चटपटे लभरहरू हो। यहाँ त यसो चाहिँ हामीसँग यो पनि छ नि त, फ्यान्टा। चियर्स चियर्स गरेर राख्छ।
स्प्राइट भन्न लाग्यो मैले। फ्यान्टा। चक्लेट पनि रहेछ त्यहाँ त, टिभी पनि सिधा। हामी खानु दुकान रहेछ मम्मीले।
देखेँ मैले।
खानुपर्छ नि। पिरो भयो भने।
तर मलाई चक्लेट मन पर्छ धेरै।
म चक्लेट लभर हो।
मलाई पिरो अम्लो भइपुग्छ।
त्यस पनि चक्लेट जस्तै है मेरो कालो।
यो भैयाहरू बेला बेलामा चाहिँ बजाउँदै हिँड्छ।
हामीले फेरि हामीले बनाउने बेला कि भिडियो, अरू बेला केही हुँदैन।
अहिले त यो बजारमा के जस्तै केही सामान बेच्नु पऱ्यो भने स्पिकरमा रेकर्ड गर्यो, हजुर यो आयो त्यो आयो त्यो आयो भन्दै अनि बजाउँदै हिँड्यो। के आयो भने?
बदम आयो बदम।
ए भगवान्। खाजिरो दामी।
मलाई अति मन पर्यो।
इग्नोर ब्याकग्राउन्ड है, एकदम धेरै के आयो के आयो भन्दै हिँड्यो।
सुन्नु है तपाईँहरू पनि।
सुन्तला र स्याउ आयो भन्ने रहेछ भगवान्। आयो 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 भन्दै। साइकलमा पनि बजाएको छ, मयुरीमा नि बजाएको छ, अटोमा नि बजाएको छ, ठेलामा नि बजाएको छ।
ठेलामा पनि बजा।
अहिले त नर्मल भइसक्यो, स्पिकर बजायो हिँड्यो, स्पिकर बजायो हिँड्यो। अब पहिला पहिला मान्छेहरूले हजुर यस्तो आयो उस्तो आयो भन्दै हिँड्नु हुन्छ नि त, अनि अहिले चाहिँ सजिलो भएको छ क्या, तर डिस्टर्ब गर्छ यस्तो चिजहरूले।
उनीहरूलाई सजिलो भयो, हाम्रो कान पाक्छ।
भगवान्, यहाँ आएर कति बेर बजाएको?
नै हामीलाई अफ गर्नु भयो
मोमो खा मोमो। तैँले त एउटा नि खाएको छैन हेर त।
हो।
मेरो सकिन लागिसक्यो मोमो।
ए साँच्ची है, दिदीले पहिला करेन्ट च्यालेन्ज गरे होइन हामीले? मैले हेरेँ होइन, झेली गर्नु भएको थियो। मैले कति हालेको थिएँ, तपाईँले कति हाल्नु भएको थियो त्यतिखेर? रिभेन्ज पनि लिन्छु म।
यो चाहिँ आफ्नो आफ्नो कला हो कि होइन, कसो कतिको चिट गर्न सकिन्छ भन्ने। तैँले
अरे कहना क्या चाहते हो?
कम गरिस्, मैले धेरै गरेँ।
मेरो चम्चै भेटेन त यसरी चाहिँ।
रिभेन्ज लिन्छस्?
अँ, लिन्छु म।
हेरौँला नेक्स्ट टाइम फेरि च्यालेन्ज हुन्छ नि।
100% म हो विनर।
नेक्स्ट च्यालेन्ज फेरि यसको र मेरो आउनेवाला छ दमदार, त्यसको लागि वेट गरिदिनु होला।
त्यो भन्दा पनि छिटो 1K होस् कि है।
सबैजना मिलेर प्लिज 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 1K पुऱ्याइदिनु होला मेरो भिडियोमा। ए सब्सक्राइब। के बोले, के बोले?
पेन्टाले जस्तो।
के पछाडि चिप्सहरू गरेको थिएन यहाँ। तर चटपटे खाएर, पिरो चिज खाएर फ्यान्टा खायो भने झन् पिरो हुँदो रहेछ।
मैले झन् पहिला करेन्ट खाने कोक के हाल्छ त्यतिखेर गर्मीको बेला यस्तो पिरो हुन्थ्यो। तपाईँहरूले के कमेन्टमा होइन डेली भ्लग चाहियो भन्नु न है, अनि चाहिँ डेली भ्लग हाल्नु मजा आउँछ त।
हजुरहरूले कस्तो कस्तो भिडियो हेर्नु मन लाग्छ प्लिज कमेन्ट गरिदिनु होला, अनि त्यस्तै त्यस्तै खालको भिडियोहरू कन्टेन्टहरू म लिएर आउनेछु। त्यही हो, त्यो हजुरहरूले सपोर्ट गर्नु पऱ्यो, अलिक लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो। सेलाउँदै गयो कि बेसी।
त्यस्तै भयो।
चटपटी चाहिँ ओसे पनि मिठो लाग्ने रे। अरू चिज चाहिँ किन मिठो त्यस्तो उ नहुने?
खै?
चटपटे लभर भएर होला।
मैले लास्टमा सबै।
मेरो त पेट टल्नै हुँदै आइसक्यो। मान्छेहरूले मुकबाङ अनि त्यस पछाडि च्यालेन्जहरू कसरी गर्न सक्नुहुन्छ होला त्यस्तो, मतलब हुन्छ नि 100 मोमोज त्यति लगभग यही टेबलभरि हुन्छ कि उनीहरूको सामान होइन, सबै खान्छ कि एक्लै कि कसरी?
हामी जस्तो होइन होइन होला।
अनि तर गाह्रो हुन्छ।
तर मैले पहिला कि लो खाँदै थिएँ, के हेर्नु भएको थियो नि च्यालेन्जहरूमा नि।
होइन, सक्नु त सकिन्छ तर त्यो एक्सट्रिम हुन्छ नि एकदम धेरै, म सोच्नै सक्दिनँ क्या। अब 100 मोमो च्यालेन्ज गरेर हुन्छ, 100 म 10वटा 15वटा, 10वटा चाहिँ नभनौँ, 15देखि 20वटासम्म चाहिँ एकदम अब त्यो च्यालेन्जै गऱ्यो भने चाहिँ त्यतिसम्म चाहिँ खान सक्छु होला, त्योभन्दा बेसी चाहिँ सक्दिनँ जस्तो लाग्छ।
दिदीले खानुहुन्न नि त अनि सो।
मलाई मन पर्दैन ससेस।
त्यो मिठो
खाना यार अलिक छिटो।
दुवै दिदी बहिनी अलिक ढिलो टाइपको खाना।
हामी खाना खाँदाखेरि
लेक्चर धेरै हामी खाना भन्दा नि।
हामी दुईजना खाना खानु बस्यो भने हामीले खानाभन्दा धेरै लेक्चर खान्छौँ कि, किनभनेदेखि एक त हामी स्लो मोसन अनि यति यति खाने हो, त्यो पनि गरेर खाइरहन्छ नि, लेक्चर धेरै खान्छ मान्छे। त्यही भएर
अघि 12 बजी पनि खाएकै हो लेक्चर।
त्यही भएर
बेसी बेसी भयो, बेसी भयो, बेसी भयो।
होइन, खाऊ न, च्यालेन्जहरू थोरै न, बेसी भए पनि कम भए पनि। अहिले म नि खाइदिउँ नि तेरो, तर सकिँदैन रहेछ, गाह्रो भयो मलाई यति खाँदै कसम।
गाइस जसरी तर सकिँदैन।
खान्छु खाइरहेको कि अझ। सक्छ?
मैले
साथीहरू, हामीले सक्नेसम्म चाहिँ खान्छौँ होइन, सकेन भने चाहिँ प्लिज माइन्ड नगरिदिनु होला।
होइन होइन, don't waste food.
किनभने हामी दुईजना देखेर थाहा पाउनु भइसक्यो होला कि हामी कतिको खान सक्छौँ भनेर चाहिँ। अनि
गाइसहरूले त झ्याउ लागिसक्यो होला हामी खानेर ल्यास्याङ ल्यास्याङ।
सक्नेसम्म चाहिँ हामी खान्छौँ है, किनभने don't West food. मेरो खुट्टै दिँदा यो त झन् हामीले किन ज्वरो कि अचार हो यो?
तर मेरो फेभरेट हो कि अचार।
चाउमिन चाहिँ सेलाएर हो कि किन हो, म खान सकिनँ है।
मलाई नि।
उयो? अहिले तताएर खानु पर्ला नभए।
भोक लाग्यो भने।
किनभने don't West food हो नि त, होइन?
अहिले भर्खर के होला थाहा? हामीले खानु सकेन भने माइन्ड नगरिदिनु होला। अहिले चाहिँ don't West food.
होइन, अब क्यामेरामा हामीले खान सकेनौँ भने त अब हाम्रो खानालाई वेस्ट त गर्न दिँदैनौँ नि त, हामीले तताएर पनि खान्छ भन्नु खोजेको। अहिले पछि अहिले नै त खान सक्दैनौँ, प्लिज। बनाउला भाइ, बना नि त।
होइन, म दिदीको एउटा च्यालेन्ज भन्छु ल। रातिको जति बजे दिदीसँग सुत्यो भने होइन, जति बजे उठाएर चिया खाने भनेर नाइ कहिले भन्नु हुँदैन। अनि दिउँसो पनि जतिखेर होस् चिया भनेपछि त चिया लभर क्या, डली चायवाला।
त। डली चायवाला चाहिँ यो, अनि खाने चाहिँ म क्या। त्यो डली चायवालाले चिया खाने होइन नि त, बनाउने हो नि त सिस्टर। म चिया
हो, त्यो चाहिँ हो।
म चाहिँ खान्छु मात्र है।
त्यो पनि मोटाउनु हुँदैन, त्यो पनि हाम्रो ट्यालेन्ट हो, जति खाए नमोटाउनु।
ओइ। चटपटे खानालाई चम्चा हेर्नु देखाएको थियो।
चटपटे चाहिँ हाम्रो भ्याउन लागेको किनकि हाम्रो फेभरेट।
चटपटे हाम्रो फेभरेट हो।
मोमो
गर्दैनौँ। बरु मोमो, बरु मैले त सकाउनु लागेको साथीहरू मोमो।
चटपटीलाई चाहिँ अब
मेरो त मोमो सकिन आँटिसक्यो, यसले चाहिँ छुक्को पनि खान चटपटे मात्र। स्कुलमा, अनि हजुरको पनि स्कुलमा होइन, बिहान खाजा नखाइ, खानाहरू केही पनि नखाइकन जान्छ यो। बिहान कति बजी जान्छ? 8 बजे?
8:40।
8:40मा जान्छ, केही खाँदैन। अनि स्कुलमा गएर डाइरेक्ट खाली पेटमा चटपटे। अर्कालाई मात्रै चिया लभर, चटपटे लभर हो यो चाहिँ एकदमै, तर धेरै खानु हुँदैन हो। मेन गरेर त खाली पेटमा चटपटेहरू खानु हुँदैन।
खानु हुँदैन कि, निल्नुपर्छ।
अँ, निल्नु त निल्नुपर्छ, तर निल्नलाई पनि भने नि खाली पेटमा चाहिँ नखाएको बेस्ट हो चटपटेहरू, यो बाहिरको फुडहरू, जङ्क फुडहरू चाहिँ। तर हामी जङ्क फुड नै खाइरहेछौँ।
धेरै भाषण गऱ्यो भने गाइसहरूले पत्याउनु हुँदैन।
म त खाइरहेको छु यार।
अनि दिदीको मैले अर्को एउटा कुरा के नोटिस गरेँ भने कपाल यत्तिकै रोल के, त्यो मोबाइल हेरेर बेला नि हुन्छ नि, म हेर्दा हुन्छु कि।
कमलिका त्यस्तो हेरेर।
कहिले त्यसै भएको नि दिदीको कपाल, रिजन पनि छ।
कमलिका बनेको त म चाहिँ। उयो, म त सकिनँ। प्लिज, तिमी मोमो खाऊ।
मलाई चटपटी भयो गाइस, भ्याइ पनि सक्यो त्यो अलिअलि हो।
चटपटे प्लेट चाहिँ साइड लगाइदिनु मलाई।
तपाईँहरू चाहनुहुन्छ म मोटाउँ भने सब्सक्राइब गर्नु पऱ्यो।
अँ। ए, यो म भन्दा होइन, कति वर्षका कान्छी छ?
म अहिले 15 वर्ष।
15 वर्ष?
अँ।
कति सालको अरे? यो 68 सालको, मलाई थाहा छ। 68 साल होइन, 68 सालभन्दा अगाडि। 68 नै होला सायद, यो 68 सालको होला, म 53 सालको होला होइन। यो र
इङ्ग्लिस पनि भन्नु न, कतिजना इङ्ग्लिस पनि आउँदैन जस्तै म।
अँ, यो र ममा चाहिँ होइन कति लगभग 13 इयर्सको फरक छ होला नि।
अँ।
अँ, 12 इयर्स त छ है फरक, डिफ्रेन्स छ है हामी दुईजनामा। अनि तिम्रो वेट भनिदिउ नि त।
45।
अनि मेरो वेट पनि 45। कसरी?
तपाईँले धेरै खानुभयो, मोटाउनु भयो।
खाएर नमोटाएको। हामी दुईजना 12 इयर्स डिफ्रेन्ट भएर पनि हामी दुईजनाको वेट चाहिँ सेम छ है साथीहरू। अनि कतिजनालाई लागिरह होला अनि बहिनी त बहिनी अब कसरी बहिनी भनेर। ऊ चाहिँ मेरो कान्छो अङ्कलको छोरी, मेरो बाबाको कान्छो भाइको छोरी, अनि मेरो बहिनी। अनि हामी दुईजनाको नाम पनि कृपा किस क्रिसा किसा। मैले त सकिनँ।
खानै पर्छ।
लास्ट ल, यो चाहिँ मेरो लागि लास्ट मोमो, म सक्दिनँ। कति भयो? कति प्लेट ल्यायो है?
दुई प्लेट ल्या।
ए, दुई प्लेट मोमो पनि होइन, हामी दुईजनालाई एकै प्लेट हालेको थियो होइन।
चटपटे गर्दा।
मान्छेहरूले कसरी मुकबाङ गर्न सक्नुहुन्छ नि, म एकदम सोचमा परेको छु क्या।
तर म खाएर देखाउँछु कि गाइस। झन् हामीलाई होइन कमेन्ट आयो क्या, भात खाएको हाल नानीहरू भनेर। के गर्थ्यो होला, हामी इग्नोरै हान्थ्यो होला कि।
हामीलाई कमेन्ट आयो होइन, कस्तो खाना खाएको हाल भनेर कमेन्ट आयो भने नि हजुरहरूलाई हामीले खाना खाएको देखेर इरिटेट लाग्छ होला कि त्यस्तो भिडियो हेर्दाखेरि चाहिँ होइन।
सकियो। झन् मोमो खाएर होइन।
यो चाउमिन चाहिँ होइन सेलाउँदै आयो नि, यसको मतलब त्यो तेलको के स्मेल आइरहेछ सेलाएर। सुन त है।
यति मोमो चाहिँ खानु पर्यो बरु मन
अँ, मोमो पनि सक्दिनँ।
चार त हो।
म तर साथी बोलिदिन्छु, म नखाने। म अब अगाडि कस्तो भयो?
दिदी, अनि मैले भन्नु थियो
प्लिज, मैले लास्ट लास्ट बाइट भनिसक्यो।
अनि त्यसरी भन्नु पछि गाइजहरूले बुझ्नु भयो।
बाटो छ बाउनी अन्त। बाउनी भयो भने कसरी दिस् मलाई? अब छुच्ची छ एकदमै।
सरी गाइस, म जे खाइ बाँच्छु, चटपटे झन् यस्तो बाँच्नु दिँदैन आज के।
हो, एकदम बाँडेर खान्छ यसले। तर कहिले काहीँ कहिले काहीँ चाहिँ बहिनी यस्तो बिना पनि नभन्ने मलाई मेरो बहिनीलाई बिचरा, तर होइन एकदम बाँडेर खान्छ।
कान खानु के भयो?
बिचाउलाई दिदीलाई चाहिँ प्लेन खाएर लाग्यो। तारिफ पनि एकचोटि, बेइज्जत पनि एकचोटि।
अनि भन्नुपर्दाखेरि
प्र्याङ्क भिडियो है दिदी।
मेरोमा एउटा प्र्याङ्क भिडियो भनेर पनि कमेन्ट आएको थियो होइन, मलाई थाहा छ यसको साथीले हो है। तर हामीले प्र्याङ्क चाहिँ कसलाई गरौँ होइन, अब गर्न त मन लागेको छ होइन।
होइन, कन्टेन्ट पनि छ क्या मसँग।
ल सायद म
यो पछि प्र्याङ्क भिडियो गरौँ न।
कन्फर्ममै चाहिँ भन्दिनँ होइन, भयो भने म लिएर आउँछु प्र्याङ्क भिडियो पनि। किन म गरे अन्त चाहिँ
म प्र्याङ्क भिडियो बनाउन लास्ट
खान छिटो।
चिया आउने अनि त्यही भएर हो कि तपाईँहरू थाहा छैन दाइ चिया बनाउनु भन्यो नि त। मोमो छोड्नु भयो, चाउमिन छोड्नु भयो,
मेरो भाइले चाहिँ मलाई चिया ल्याइसक्यो।
डल्ले चिया।
Thank you साथीहरू, मेरो चिया आयो, अब मलाई केही चाहिँदैन चिया। अब मलाई चाहिँ यही हो साथीहरू है, मलाई यिनीहरू केही पनि चाहिँदैन।
सुन्नु गाइस, खानुभन्दा एउटा कुरा अगाडि एउटा कुरा फेरि
ल ल ल।
अघि मैले के अरे यो एउटा मोमो दिँदाखेरि गरेको चिया गाइस गाला।
चियालाई कसैले नाइ भन्न सक्छ सक्दैन नि त, किनभने
मैले सक्छ, मलाई चिया धेरै मन पर्दैन।
मन नपर्नेले सक्छ होला, तर चिया लभरहरूले चाहिँ सक्नुहुन्न नि होइन, जतिखेर भओस् होइन। हामीहरूलाई चाहिँ कस्तो भने होइन, जस्तै गरिब महिना छ होइन, कसैको घरमा हामी पाहुना लाग्न गएको छौँ, अनि त्यहाँनिर सोध्नुहुन्छ नि त चिसो लिउँ कि तातो, हामी चाहिँ चिया भन्छौँ क्या, किनभने हामीलाई चिया एकदम मनपर्छ क्या। अनि मैले यो चियाको कारण कति गाली पनि खान्छु है, तर पनि चिया सँगसँगै गाली, गाली सँगसँगै म चिया फेरि खान्छु।
चिया लभर
मिठो बनाएछ।
गाइस।
मैले चाहिँ सकिनँ है, यो मेरो चाहिँ एक प्लेटबाट पनि चारवटा बस्यो, हाम्रो चाउमिन त्यसै बस्यो, किनभने त्यो अलि हल्का सेलाइ पनि सकेको थियो, अनि चटपटे खायौँ नि त चाउमिन खान सकेनौँ क्या। अनि
म पनि खान सक्दिनँ गाइस, तर हामीले यो फुडहरू छ नि वेस्ट गर्दैनौँ।
हामीले सक्नेसम्म चाहिँ खायौँ होइन, यो वेस्ट गर्दैनौँ।
कुकुरहरू छ
यो हाम्रो घरमा कुकुरहरू छ, हाम्रो घरमा होइन सबै चिज छ भने त्यस्तो वेस्ट गर्दैनौँ, किनभने चाउमिन त्यस्तो धेरै उ त्यो भएको छैन, यसलाई तताएर फेरि खान सकिन्छ होइन। हामी चाहिँ वेस्ट गर्दैनौँ खानेकुरालाई। अनि सकिँदैन रहेछ साथीहरू, मुकबाङ गर्न च्यालेन्ज गर्न सकिँदैन रहेछ। अनि यति भन्दै हामीले खाना छोड्यौँ भनेर चाहिँ माइन्ड नगरिदिनु होला। यति भन्दै चाहिँ हाम्रो भिडियो चाहिँ आज यहीँ लास्ट गरेर नेक्स्ट भिडियोको वेट गर्नु होला, हामी छिट्टै नै ल्याउनेछौँ। अनि यसको मेरो खतरा च्यालेन्ज पनि आउनेवाला छ, किनभने यसले मलाई रिभेन्ज लिन्छु भनेछ, त्यसको लागि भए पनि मैले भिडियो बनाउँछु होइन।
हो, लिने हो।
अनि त्यही हो, आजको लागि त यति नै।
Wait, they don't love you like I गीत गा।
गीत गाइदिइरहेको रहेछ कि
होइन, म एउटा कुरा भन्छु।
भन्न त ल
दिदीको अहिले 700 कति अरे 24 होइन, छिटो 1K पुऱ्याइदिनु भयो।
त्यति
हो क्या?
मेरो प्यारो बहिनी।
तपाईँले के पकाउनु भयो मलाई?
होइन, तिमीले मेरो लागि त्यति बोल्यो नि त होइन, अनि त्यही हो, धेरै मिहिनेत गरेको छ मेरो बहिनीले, किनभने मसँग कति भिडियोहरू यसकै आइरहेको छ है।
बोल्दा मात्र ओमाई
अनि यसले नि मलाई एकदम धेरै इन्करेज गरिरहेको छ, कसै दिदी भिडियो बनाउन, दिदी भिडियो बनाउन भनिरहेको हुन्छ होइन। अनि त्यही हो,
हो क्या? डेली भिडियो हाल्यो भने होइन भ्युज पनि बढ्छ।
मलाई भनिरहेको हुन्छ होइन, अब त्यस्तै टाइम हुन्छ नि त, अनि बनाउनु पाउँदैन। अनि त्यही हो, अब नेक्स्ट भिडियो चाहिँ हाम्रो च्यालेन्जको आउनेवाला छ, अनि हजुरहरू वेट गर्नु होला, खतरा लिएर आउनेछु च्यालेन्ज पनि। अनि त्यति भन्दै आजको चाहिँ हाम्रो यो मुकबाङ
एकछिन प्लिज सब्सक्राइब गरिदिनु होला।
प्लिज subscribe गरिदिनु होला, हाम्रो चाहिँ भिडियोहरू माया गरिदिनु होला होइन, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै
1K भिडियोलाई। Bye bye.
आजको भिडियो चाहिँ यहीँ टुङ्गाउँछु। Bye bye.